हुन्छ सर, जुन यो प्रोजेक्ट तपाईँहरूले लिएर अनलाइन यहाँ आएर एउटा स्टल राख्नु भएको छ तपाईँले है, यो गर्नुको उद्देश्य के हो सर, यो अलिकति बताइदिनुहोस् न।
सबभन्दा पहिला त कालिम्पोङको जनताको मेरो नमस्कार। म नयाँ चिफ म्यानेजर यहाँको 2 महिना भएको। मेरो मनमा खेलायो कि यहाँ त हाम्रो मान्छेहरू बहुत छ। सेकेन्डली, हर मान्छेको एउटा सपना हुन्छ, होइन, कि आफ्नो घर हो। तर अब बहुत मान्छे हाम्रो छ कि घर लिन्छु, तर प्रपर भन्नु, प्रपर ऊ नपाएर, जग्गा नपाएर, बिल्डरलाई भेट्नु नसक्दा मैले एउटा हिसाब गरेँ कि ब्याङ्क प्लस बिल्डरलाई मैले पुरा खबर दिएर यहाँ एउटा जुट गराएँ। अन्त मान्छे आएर यहाँ त्यो लोन पनि लिनु सक्छ, घर पनि हेर्नु सक्छ। अन्त सिलगढीको छवटा बिल्डर, पाँचवटा बिल्डर, अन्त कालिम्पोङको एउटा बिल्डर बोलाएँ मैले, ताकि यहाँको जनताले चाहिँ यो लाभ उठाओस्। घर जो एउटा सपना हुन्छ सबैको, होइन? अन्त यो मेला गरेको छ, हाम्रो मान्छेले जति छ आएर यसको चाहिँ लाभ उठाउनु पर्यो, किनकि यो यस्तो मेलाहरू बार बार हुँदैन, अर्गनाइज गर्नु अलि अप्ठ्यारै हुन्छ। र अन्त यो मैले लिएर आएको only benefit of the people of Kalimpong हो। अन्त आएर यो बेनिफिट चाहिँ सबैले लिनुपर्छ। अन्त के क्वेरी, कहाँ छ घर, कति हो रेट, लोन कति हो, लोन कसरी पाउँछ, लोनको रेट कति हो, अझ प्रोजेक्टहरू ठिकठाक भयो भने यहीँ तिम्रो सेङ्सन पनि हुन्छ, त्यस्तो हिसाब मैले गरिदिएको छु, ताकि यहाँको जनतालाई चाहिँ घरको सुविधा सिलगढी र कालिम्पोङमा हो भनेर।
यसको निम्ति मानिसहरूले के गर्नु पर्यो?
निम्ति भने मान्छेहरू यहाँ आउनुपर्छ, जो अब नोकरीवाला छ वा जसको ट्याक्स फाइल छ, जसले हाउस घर यहाँ आउँदा पनि हुन्छ डाइरेक्ट।
ब्याङ्कमा आएर सम्पर्क गर्दा
यो त 2 दिनको मेला हो, यो त जस्ट एडभर्टाइजमेन्ट हो, तर के अरे, 2 दिनको मेला हो, जति मान्छे सक्छ यहाँ आएर त्यो लाभ उठाउँदा के हुन्छ भने बिल्डर यहाँ छ, अन the spot बिल्डरसँग कुरा गरेर स्पोट पनि छ कहाँ कहाँ छ हो, सिलगढीमा कालिम्पोङमा आएर त्यो सुविधा लिनु सक्छ। त्यसको बादमा 2 दिन बादमा डाइरेक्ट ब्याङ्कमा आएर, हामीलाई ब्याङ्कमा आएर म्यानेजरलाई वा जसले लोन गर्छ उसलाई आएर डाइरेक्ट भेटेर के चाहिए, के के चाहिन्छ कागजपत्र हो, त्यो लिएर आउँदा हुन्छ। अरू बिल्डरहरूको सब एड्रेस हामीले राखेको छ, जुन जग्गामा बनाउनु चाहँदछ वा किन्नु चाहँदछ माटो घर, त्यो आएर लिनु सक्छ। 2 दिनमा त जति सक्छ यहाँ आउँदा हुन्छ। 2 दिन बादमा ब्याङ्कमा एसबिआई कालिम्पोङमा जहिले आउँदा पनि हुन्छ यो सुविधा लिनु। तर यो 2 दिनमा त यहाँ आउँदा यहीँ काम हुन्छ। अन्य दिन त ब्याङ्कमा नर्मल आउँदा, जहिले पनि आउँदा आफ्नो सुविधाले आउँदा भइहाल्छ। 23 र 24 हामीले पुरा एडभर्टाइज ब्यानरहरू लगाएको छ कि, अन्त जति जति ठुलो ठुलो स्कुल छ, अफिस छ, सबैलाई इन्भिटेसन हामीले दिएको छ। आज त हुनसक्छ फर्स्ट डे अलिक कम मान्छे, भोलि त छुट्टीको दिन छ। मेरो सबैलाई रिक्वेस्ट छ कि आएर यो सुविधा चाहिँ लिनु नलिनु अर्को कुरा हो, तर यस्तो ठुलो ठुलो सिलगढीको बिल्डरहरू आएको छ, चान्स लिनुपर्छ कि। लिन नलिने त सेकेन्ड्री कुरा हो, तर आएर यो चान्स कहाँ के छ बुझेर जाँदा हुन्छ। 2 दिन। मेरो केबी तामाङ, चिफ म्यानेजर, कालिम्पोङ।
जेपिआर भूमि डेभलपर्स।
हजुर।
यो के हो प्रोजेक्ट, यसको बारेमा ब्रिफ गरिदिनुहोस् न।
जेपिआर भूमि डेभलपर्स चाहिँ एउटा डेभलपर हो एउटा सिलगढीमा, होइन, मेनली बेस सिलगढीमै छ। त्यसले चाहिँ अहिलेसम्म दुई तिनवटा प्रोजेक्टहरू कम्प्लिट गरिसकेको छ। अहिले चाहिँ यो नयाँ प्रोजेक्ट आएको छ हिमालयन रेसिडेन्सी भनेर सालबारीमा, ठिक छ। यसमा के छ कि हाम्रो 17 बिघा ल्यान्डमा पुरा फैलेको छ प्रोजेक्ट। अन्त त्योमा चाहिँ छ 77वटा प्लट्सहरू। अन्त प्लटको साइजहरू छ 3 कट्ठादेखि स्टार्टिङ। अन्त यसको रेट छ 5 लाख पर कट्ठा। अन्त हामीले थुप्रै एमिनिटिजहरू दिँदैछु प्रोजेक्टमा, जस्तो कि प्रोजेक्ट बाउन्ड्री वाल बनिन्छ, होइन, अन्त स्ट्रिट लाइटहरू हुन्छ, इन्टरनल रोड, मेटल रोड बनाएर दिँदैछु, 20 फिट टु 22 फिटहरू, होइन। अन्त ट्री प्लान्टेसन हुन्छ नि, जस्तो लाइक अ सोसाइटी होइन, मिनी सोसाइटी त्यस्तो बनाएर चाहिँ दिँदैछु। गेटहरू हुन्छ यस्तो टाइपले होइन, अन्डरग्राउन्ड ड्रेनेज सिस्टम हुन्छ, अनि CCTV surveillance, security गार्डहरू।
कस्टमरले के गर्नु पर्यो यसमा?
कस्टमर चाहिँ के गर्नु पऱ्यो कि हाम्रो अफिसमा आउनु पऱ्यो एकपल्ट। अफिसमा आएर चाहिँ हामीले साइट भिजिट गराइदिन्छौँ। जस्तो कि हाम्रो आफ्नै कम्पनीको गाडीहरू छ, अन्त उनीहरूलाई गएर हाम्रो जो म्यानेजर हुन्छ अफिसमा, उसले लगेर जान्छ, अन्त देखाइदिन्छ, मजाले सम्झाइदिन्छ होइन, प्लटहरू कसरी के छ, सबै जति बेनिफिटहरू छ सबै भनिदिन्छ, फिचर्सहरू। अन्त कस्टमरले चाहिँ के गर्नु पऱ्यो कि फर्स्टमा उसले मन पराउनु पऱ्यो। फर्स्ट अफ अल त मन पराएर चाहिँ उसले अफिसमा आएर बुकिङ गर्नु पऱ्यो। बुकिङको एमाउन्ट छ 11,000, ठिक छ। उसले त्यति एमाउन्ट दियो भने बुक गर्नु सक्छ आफूले मनको चाहेको प्लटलाई, चाहे त्यो 3 कट्ठा होस्, 4 कट्ठा होस्, 5 कट्ठा या 6, त्यति 6 कट्ठासम्मको चाहिँ प्लटिङ छ हाम्रो। अन्त त्यसको बाद चाहिँ उसले हाम्रो पेमेन्ट टर्म यस्तो छ कि 10 दिनको भित्र उसले 1 लाख रुपिस पे गर्नु पऱ्यो, ठिक छ। अन्त हामीले एक्चुली अहिले इन्स्टलमेन्ट बेसिसमा चाहिँ यसलाई प्रोजेक्ट गरेछु, प्रोजेक्टलाई हाइलाइट गरेछु कि EMI सिस्टममा हामीले दिनु सक्छौँ।
यसको सिस्टम भने कुन ब्याङ्कहरूसँग तपाईँको लिङ्कअप?
हाम्रो ब्याङ्कहरूसँग पनि लिङ्कअपहरू छ अहिले थुप्रै ब्याङ्कसँग, जस्तै एक्सिस ब्याङ्कसँग पनि अहिले हाम्रो बात चल्दैछ होइन, कि लिङ्कअप गर्ने एज अ टाइअप टाइपले।
अहिले चाहिँ कुन ब्याङ्कसँग तपाईँहरूको टाइअप छ?
अहिले हामीले थुप्रै ब्याङ्कदेखि गराएको छु, जस्तो कि ब्याङ्क अफ बडोदाहरूदेखि, अनि NBFC mainly त्योसँग, जस्तो आधार फाइनेन्सिङ हाउस हुन्छ नि, त्योमा हाम्रो पुरा त्यो मजाले लिङ्कअप भइसकेको छ। अन्त अब जस्तो कस्टमरले चाह्यो भने हामीले अरू ब्याङ्क अब उनीहरूले चाहेको होइन, त्योसँग पनि हामीले उनीहरूलाई त्यो एप्रोच गराएर चाहिँ गरिदिनु सक्छौँ, त्यति हो। मेरो नाम नवीनता प्रधान, म कम्पनीको administrator and business development manager.
तपाईँको यो प्रोजेक्ट के हो, यो बारे ब्रिफ गरिदिनुहोस् न छोटोमा।
यो हाम्रो तपाईँको प्रोजेक्ट जसो कि तपाईँहरूले थाहा भइरहेको छ, यो अपार्टमेन्ट हुँदैछ जसरी यो कालिम्पोङमा नयाँ कन्सेप्ट अहिले फिलहाल जहाँसम्म हामीलाई लाग्छ है, जहाँसम्म देखेको छौँ। सो यो ए स्क्वायर डेभलपर हाम्रो जो कम्पनीले गर्दैछ, जो ए स्क्वायर डेभलपरले यो कन्सेप्ट ल्याएर नयाँ कन्सेप्ट लिएर आएको छ। सो यसको बुकिङ तपाईँको हामीले आफ्टर दिवालीदेखिको चाहिँ लिनेछौँ। सो आफ्टर दिवालीदेखिको चाहिँ यसको बुकिङ हामीले लिनेछौँ। सो यसको लागि कोही पनि इच्छुक हुनुहुन्छ, यहाँ हाम्रो कन्ट्याक्ट नम्बर छ, तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ।
ए स्क्वायर डेभलपर के हो यो?
यसको तपाईँको प्रोप्राइटर चाहिँ तपाईँको अशोक गर्ग हुनुहुन्छ। सो
होइन, यो जुन डेभलपर छ यो के हो?
यो तपाईँको एउटा कन्स्ट्रक्सन कम्पनी हो। ए स्क्वायर डेभलपर चाहिँ तपाईँको एउटा कम्पनी भयो तपाईँको। उसले चाहिँ यो तपाईँको जुन चाहिँ पनि यो अपार्टमेन्टको जुन चाहिँ कन्सेप्ट छ, यो चिज चाहिँ हामीले बनाउँदैछौँ अहिले अन्डर कन्स्ट्रक्सन छ। सो आफ्टर दिवाली चाहिँ हामीले बुकिङ लिनेछौँ यसको विषयमा। सो तपाईँहरू कोही पनि इच्छुक हुनुहुन्छ, उहाँले हाम्रो कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँको नेम
अभिमन्यु प्रसाद,
के हुनुहुन्छ त्यहाँ?
यहाँ तपाईँको ए स्क्वायर डेभलपरको चाहिँ म म्यानेजर हो।
तपाईँको प्रोजेक्ट के छ है, के हो कम्पनीको नाम, यो अलिक ब्रिफ गरिदिनुहोस् न छोटोमा।
हामी चाहिँ GFS realtors हो, मार्केटिङ कम्पनी हो। फर्स्ट एन्ड फरमोस्ट म SBI thank you भन्छु कि हामीलाई यता कालिम्पोङमा यहाँनिर हाम्रो प्रोजेक्ट्सहरू सबै डिस्प्ले गर्नु दिएकोमा thank you very much SBI होइन। हामी चाहिँ सिलगढीको मोस्ट अफ the सबै लोकेसन, प्रायः जस्तो सबै लोकेसनमा हाम्रो प्रोजेक्ट्सहरू छ। दुईवटा प्रोजेक्ट्स त हाम्रो सक्सेसफुल पनि भएको छ, फ्रेसिया 1 अनि फ्रेसिया 2। सो हामी यो रेसिडेन्सियली यो फ्ल्याट्स मात्रै होइन, कमर्सियल पनि गर्छ, ल्यान्डहरू पनि गर्छ होइन। अन्तखेरि अब तपाईँहरूलाई रेन्टलमा चाहिहाल्यो भने हामी रेन्टल, कमर्सियल प्लस रेसिडेन्सियल हामी सबै दिइहाल्छ। लोनको गर्छ भने लोन तपाईँले अब सपोज फ्ल्याट्सहरू किन्नुभयो भने तपाईँले अब लोन गरेर गर्नुहुन्छ भने लोन पनि हाम्रोबाट सबै गरिदिइहाल्छ। होम लोन निकाल्नु हो भने हामी सबै लोनको प्रोसेसहरू पनि हामी सबै गरिदिइहाल्छ। कमर्सियलहरू पनि सबै गर्छ हामी। मेरो नाम प्रियङ्का छेत्री, म एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टबाट हो।
सुन्नुहोस् न, तपाईँको यो प्रोजेक्ट के हो है, यो बारे अलिक ब्रिफ गरिदिनुहोस् न छोटो।
एक्चुली हामी एउटा रियल इस्टेट मार्केटिङ एजेन्ट हो, फक्स रियल्टर्स प्राइभेट लिमिटेड। अनि हामी सिलगढीको सिटी सेन्टरमा हाम्रो अफिस छ। अनि हामी मार्केटिङ गर्छ जो जो प्रोजेक्ट्सहरू हाम्रो, जस्तै प्राणा भयो, MB delights, MB फर्च्युन्स, मनोकामना 24, जति पनि प्रोजेक्ट्सहरू छ, चार पाँचवटा प्रोजेक्ट्सहरू हामी त्यसलाई लिएर आएको छौँ। अनि हाम्रो कम्पनीको डिरेक्टर हुनुहुन्छ श्री गोपाल छेत्री सर।
ये गीतांजलि है, ये प्रोजेक्ट क्या है,
जी।
एक्चुअली ये गीतांजलि हम लोग का अभी स्टार्ट हो चुका है। ये जस्ट हम लोग लॉन्च किए हैं। अभी हम लोग का इसका अभी रेट चल रहा है, लॉन्चिंग रेट चल रहा है 2300 per square feet। Then after 20 flats जब सेल हो जाएगा, उसके बाद ये राइज करेगा 25 to 2600 per square feet। After a huge success कि शांति निकेतन जो था, हम लोग का ब्रिगराज ग्रुप का जो लास्ट प्रोजेक्ट था शांति निकेतन, इसका एक्चुअली ये सबसे बड़ा एक माइलस्टोन है सिलीगुड़ी में और one of the huge project है आपका टोटल सिलीगुड़ी एरिया में, नॉर्थ बंगाल में। वहाँ पे आपका 1000 प्लस फ्लैट्स है। अभी भी वहाँ पे वैकेंसी है कुछ, अभी भी वैकेंट फ्लैट्स कुछ है। उसके बाद हम लोग ये लॉन्च करें गीतांजलि, ऑलमोस्ट 200 फ्लैट्स है यहाँ पे और हम लोग 70% ओपन स्पेस प्रोवाइड कर रहे हैं इसमें। 70
हिल में भी कुछ है क्या?
नहीं, अभी हम लोग का हिल में कुछ नहीं चल रहा है, लेकिन हम लोग का अपकमिंग प्रोजेक्ट आने वाला है हिल्स में, प्लस सेवक रोड में, सिलीगुड़ी में हम लोग का दो तीन और प्रोजेक्ट लॉन्च होने वाला है। हम लोग इसका काम कर रहे हैं अभी। इसमें आपका 2300 per square feet plus 1% GST का रेट से चल रहा है और इसमें आपका 70% ओपन स्पेस हम लोग प्रोवाइड कर रहे हैं विथ कार पार्किंग। दो टाइप का कार पार्किंग होता है, एक कवर्ड एंड एक ओपन होगा। और हम लोग का वहाँ पे कमर्शियल, रेस्टोरेंट वगैरह सब कुछ होगा। मतलब जो होता है, कमर्शियल पार्ट अलग होगा और रेसिडेंशियल जो होता है वो हम लोग का बैक साइड होगा, मतलब एक ही प्रेमिसेस में। और एमिनिटीज़ जो जो होता है, like swimming pool, gym and all, वो सब कुछ यहाँ पे रहेगा। सेट या विश्वजीत बनिक।